कहाँ त मला।
धन्यवाद। अब आजको यस अतिथिहरूलाई उनको गुच्छा अर्पण गर्दै सम्मान गर्न चाहन्छौँ। यसको लागि यसै वडाका उपसभापति हाम्रो लीला राईज्यूलाई म फुलका गुच्छाहरू दिएर अतिथिहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
के छ तपाईँको ड्रोन?
धन्यवाद म्याम।
यस्तो कन्ट्रोल है,
गर्नै पर्दैन थियो है।
भन्नै पर्दैन।
अब हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। राष्ट्रिय गानको लागि आफ्नो स्थानबाट सबैजनाले राष्ट्रप्रति सम्मान गरिदिनु हुनको लागि म उठिदिन अनुरोध गर्दछु।
हल्का भूकम्प बस्ने जस्तो रहेछ।
धन्यवाद। फेरि पनि मैले एक मिनटको लागि यहाँहरूलाई उठिदिन अनुरोध गरेँ। हामीले हाम्रा शहीदहरूलाई बिर्सिनु हुँदैन। हाम्रा जेनजी जसले आफ्नो रगतको आहुति दिएर आजको दिनसम्म ल्याइपुर्याए, उहाँहरूलाई हामीले बिर्सिनु हुँदैन। त्यसकारण हामी एक मिनट मौन धारण गर्दैछौँ। समय सुरु हुन्छ अब। धन्यवाद। अब आज वडा नम्बर 15 का स्थानीय बासिन्दा वर्गहरू लगायत माननीयज्यू र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित सबै भन्ने मित्रहरूलाई स्वागत गर्नको लागि यसै राष्ट्रिय स्वतन्त्र पार्टी यसै 15 नम्बर वडाका सचिव ज्योति सरलाई म यहाँ स्वागत मन्तव्यको लागि बोलाउन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त हाम्रो यो छोटो समयको निमन्त्रणालाई स्वीकारी पाल्नुहुने सम्पूर्ण टोलका टोल सुधार समितिका अध्यक्षज्यूहरू, महिला समूहका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण टोलवासीहरूलाई म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। म जन्मेदेखि नै लाइनमै बसेको व्यक्ति हो। सानो छँदाखेरि बसेको हो। 40 वर्षको उमेरसम्ममा लगभग 10 वर्षको लाइनमै बसेको जस्तो खालको फिल हुन्छ मलाई। र जुन अहिले नयाँ नेतृत्व आएको छ, जुन युवा सांसदहरूको, युवा मन्त्रीहरूको, जुन अहिले सरकार बनेको छ, अब चाहिँ हाम्रा आउने पिँढीहरूले धेरै समयसम्म लाइनमा बस्नु पर्दैन कि भन्ने धाक लगभग 18 देखि यो अवसर पनि हामीले मिलाइसक्नु भएको छ। त्यसको लागि यो अहिलेको कार्यक्रमलाई सम्पूर्ण योगदान नेतृत्व गर्ने व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको पहिलेदेखि भोट मागेको मैले खासै पाइँदैन, पहिलेदेखि काम गरिराख्नु भएको थियो र अब निर्वाचन भइसकेपछि पनि देश बनाउनको लागि धेरै काम गर्नुपर्ने भएको हुनाले आजको यो कार्यक्रम हामीले खासै लामो गर्दै र सफल गरे त्यति कार्यक्रमको व्यवस्था गराउने पक्षमा छैन। त्यही भएर आजको यो कार्यक्रम एकदम छोटो र एकदम राम्रो हुन्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी पहिला जुन परिभाषा थियो तपाईँको सांसद युवा काङ्ग्रेस काङ्ग्रेसको खालि यहाँका निरपेक्ष व्यक्तित्वहरू मात्रै हुन्थ्यो भने अबका दिनहरूमा यस्तो हुने छैन भन्ने मैले आशा गरेको छु र यो हुन्छ पनि तपाईँको। र यसको क्षेत्र नम्बर 3 अन्तर्गत वडा नम्बर 15मा तपाईँको जसो क्षेत्र नम्बर 3 विकसित छ, त्यसरी वडा नम्बर 15 पनि विकसित रूपमा हामीले लिएको छौँ। किन भन्दाखेरि बाटोघाटोहरू विकसित हुन्छ, सबै सुविधाहरू छन् र यसमा प्रमुख भूमिका खेल्ने व्यक्तित्वहरू पनि हाम्रा टोल सुधार समितिका अध्यक्षहरू हुनुहुन्छ, महिला समूहका अध्यक्ष हुनुहुन्छ। त्यसैले उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र धेरै नबोलिकन आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई नयाँ वर्ष 2083 सालको शुभकामना सँगै तपाईँको जुन कार्यक्रममा पाल्नु भएको धन्यवाद दिँदै सुस्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। यहाँ मैले वडा नम्बर 15 कै स्थानीय निवासी प्रेरणा महिला स्कुलका शिक्षक लगनशील र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अनुशासन विभाग प्रमुख निरञ्जन आचार्य सरलाई पनि देखिसकेको छु। उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरेर यही वडा नम्बर 15 का स्थानीय राष्ट्रिय स्वतन्त्र पार्टीका राज विभाग सदस्य अत्यन्त लगनशील क्रियाशील विनोद विष्टजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। अब हामी कार्यक्रम उद्घाटन गर्दछौँ। कार्यक्रम उद्घाटनको लागि आज हाम्रो अतिथिहरूले ताली बजाएर आजको उद्घाटन गर्नुहुनेछ। सबैजनाले ताली बजाइदिउँ अतिथिज्यूहरू आजको कार्यक्रमलाई उद्घाटन गरौँ। धन्यवाद। अब कार्यक्रम उद्घाटन भइसकेको छ। वडा नम्बर 15 ले आयोजना गरेको यस भेटघाट, छलफल, अन्तर्क्रिया र मानवीयज्यूलाई सम्मान साथै मानवीयज्यू लगायत हामी राष्ट्रिय स्वतन्त्र पार्टी 15 नम्बर वडाका समितिले।
त्यसै गरेर ललितपुर महानगर सदस्य आइसक्नु भएको छ। अब म ढिलो नगरी खुमलटार टोल विकास समितिका अध्यक्ष कृष्णबहादुर राईज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु यथास्थानमा। अब हामी मन्तव्यको क्रममा जाँदैछौँ। मन्तव्यको क्रममा हामीले के गऱ्यौँ त, सबभन्दा पहिला के भयो त, यो हामी सबैको मनमा बसेको कुरा हो। यसको लागि भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाका उपाध्यक्ष हुनुहुन्छ। यसको समस्या कसरी उहाँले समाधान गर्नुभएको छ, उहाँ मार्फत कसरी हुनुभयो, यसको लागि उहाँको मुखबाटै हामी सुन्नेछौँ। उपाध्यक्षज्यू, भर्खर मैले उहाँको नाम नपाएको भएर मैले नाम भनेँ। ईश्वर हिमालय सर हुनुहुन्छ। उहाँको मुखबाटै उहाँले कसरी समस्या समाधान गर्नुभयो हामी उहाँकै मुखबाट सुनौँ।
धन्यवाद। आजको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका माननीय पूर्व स्वास्थ्य राज्यमन्त्री आदरणीय कृष्णमान कार्कीज्यू, यस कार्यक्रममा बिराजमान रहनुहुने आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम यस भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाको उपाध्यक्षको तर्फबाट अर्थात् यसै क्षेत्रको एउटा बासिन्दाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। उपस्थित महानुभावहरू, मलाई सबैभन्दा मलाई के लाग्छ भन्दा अहिले भएको परिवर्तन जुन छ, त्यो परिवर्तनको जुन स्पिरिट छ र त्यो परिवर्तनलाई चाहिँ यहाँका बासिन्दाहरूले अथवा पृथ्वीभरका बासिन्दाहरूले जुन किसिमको एउटा सम्मान सम्मान गरिएको छ, जनताले जुन किसिमको एउटा विश्वास र भरोसा दिएका थिए छ, त्यो अहिलेको कार्यशैली, त्यो अहिलेको जिम्मेवारी माननीयहरूले, अहिलेको सत्ता सञ्चालकहरूले र अब हाम्रो आदरणीय नेताहरूले पुरा गर्नुहुन्छ या हुन्न भन्ने जुन किसिमको एउटा दुविधा अर्थात् त्यो समाधानको एउटा चाहिँ प्रस्थान के हो भन्ने जनताको कौतूहलता थियो। त्यसै सन्दर्भमा हाम्रो आयोजनाको बारेमा म केही कुरा भनेर साथीमा राख्ने अनुमति चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना नेपाल सरकारले पक्षका विकास प्राधिकरणको तर्फबाट 2071 सालमा सञ्चालन गरेको हो र यो 2 वर्षमा आयोजना सम्पन्न गर्ने भनेर आयोजना सुरु गर्यो र अहिले 13 वर्षसम्म पनि मात्र 10देखि 15% मात्र काम भएको छ। आयोजना ठुलो आयोजना सम्पन्न गर्ने गरी सुरु गरेको आयोजना 39 करोड खर्च भइसकेको छ। यो हाम्रो जुन किसिमको समस्या हामीले अर्को 1.5 वर्षदेखि यसमा दिएको भयो। त्यो बेला अहिले साथीहरू समिति आधिकारिक रूपमा गठन भएको थिएन र हामीले आधिकारिक रूपमा जब समिति गठन गऱ्यौँ, त्यस पछाडि हामीले यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ।
हो,
अमेरिकाले इरानमा हाने जस्तै गर्छ।
यस भाषण गरेको खिच्छु भन्दा भन्दै दौडेछ। कोसेली कोसेली विधि।
हुनको लागि म पूर्व वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
कसा का मला।
धन्यवाद। अब आजको यस कार्यक्रमलाई समापन गर्नुहुनको लागि यस वडा नम्बर 15 सभापति कपिल राणा मगरज्यूलाई म यहाँ व्यासपीठ गराउन चाहन्छु।
धन्यवाद।